सबैमा नमस्कार। आज म नागरिकको कर्तव्य र दायित्व लिएर आएको छु। यो रिटर्नको लागि एकदमै महत्त्वपूर्ण हुनेछ र यसबाट सोध्न सक्ने सम्भावित प्रश्नहरूलाई समेत समावेश गरिएको छ। यो नासो खरिदार दुवैको लागि उपयुक्त रहनेछ है। ल सुरु गरिहालौँ नागरिकको कर्तव्य र दायित्व है। सबभन्दा पहिले हामी जान्छौँ नागरिकतर्फ। नागरिक के हो त? नागरिक भनेको शासन, विकास र सेवा प्रवाहको मालिक। शासन, विकास र सेवा प्रवाहको मालिक के हो त? नागरिक हो भन्छौँ। या त हामीले अर्को भाषामा हामीले राष्ट्रको मूर्त एकाइ नागरिक भन्न सक्छौँ। यसरी यो स्लोगनमा, नारामा हामीले लेख्न सक्छौँ, राष्ट्रको मूर्त एकाइ के त? नागरिक, या त शासन, विकास र सेवा प्रवाहको मालिक नागरिक भनेर यो नारामा, स्लोगनमा राख्न सक्नुहुन्छ है। अब त्यसपछि नागरिक भने के त? राज्यले प्रदान गरेका अधिकार उपभोग गर्नुका साथै राज्यले तोकेको दायित्व निर्वाह गर्ने गरी मुलुकभित्र बसोबास गर्ने रैथाने बासिन्दालाई नागरिक भनिन्छ। राज्यले प्रदान गरेका अधिकार उपभोग गर्ने तथा राज्यले तोकेको दायित्व निर्वाह गर्ने गरी मुलुकभित्र बसोबास गर्ने रैथाने बासिन्दालाई हामीले के भन्छौँ त? नागरिक भन्छौँ। नागरिकलाई राजनीतिक होस्, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका हक अधिकारको उपभोग गर्न पाउने अधिकार रहन्छ भन्छौँ। नागरिकले अधिकार धारण गर्नुका साथै के गर्छ त भनेपछि दायित्व पनि वहन गर्नुपर्छ भन्छ। दायित्व पनि के गर्नुपर्छ त? वहन गर्नुपर्ने हुन्छ। नागरिकहरूलाई नागरिकताको प्रमाणपत्र वा पहिचानको प्रमाणपत्र प्रदान गरी उनीहरूलाई स्व अधिकारको, भनौँ न, स्व अधिकार र कर्तव्यको वैधानिकीकरण गरिएको हुन्छ भन्छौँ। त्यसकारण नागरिकलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका हक अधिकारको उपभोग गर्न पाउने अधिकार रहन्छ भन्छौँ। नागरिकले अधिकार धारण गर्नुका साथै दायित्व पनि वहन गर्नुपर्दछ भन्छौँ। नागरिकले अधिकार धारण गर्नुका साथै दायित्व पनि वहन गर्नु पर्दछ भन्छौँ है। त्यस्तै नागरिकहरूलाई नागरिकताको प्रमाणपत्र वा पहिचानको प्रमाणपत्र प्रदान गरी स्व अधिकार र कर्तव्यको वैधानिकीकरण गरिन्छ भन्छौँ है। वैधानिकीकरण गरिन्छ। विद्वान भर्जिनिया लेरीले नागरिकलाई नागरिकताको प्राप्तिको कारणबाट अधिकारको पोको प्राप्त हुन्छ भन्छौँ है, भनिन्छ। यसरी उल्लेख गरेका थिए उहाँले, भर्जिनिया लेरीले नागरिकलाई नागरिकताको प्राप्तिको कारणबाट अधिकारको पोको, बन्डल अफ राइट्स प्राप्त हुन्छ भनी उल्लेख गरेका छन् भन्छौँ। किनकि नागरिकता प्राप्त भइसकेपछि लोकसेवा होस्, विभिन्न लाइसेन्स होस् हैन, अनि पासपोर्ट बनाउनु होस्, त्यो चाहिन्छ भन्छौँ हामीले। त्यो विभिन्न किसिमका अधिकार प्राप्त हुन्छ भन्छौँ है। त्यस्तै यो चौथो शताब्दीभन्दा अगाडि भनौँ न, ग्रिसकालीन सिटी राज्यले स्वतन्त्र नागरिकलाई नागरिकता वितरण गरेको ऐतिहासिक तथ्य पाइन्छ भन्छौँ है। त्यसकारण विद्वान भर्जिनियाले नागरिकलाई के भनेका थिए? नागरिकताको प्राप्तिको कारणबाट अधिकारको पोको, बन्डल अफ राइट प्राप्त हुन्छ भनी उल्लेख गरेका छन् भन्छौँ। त्यस्तै चौथो शताब्दीभन्दा अगाडि नै ग्रिककालीन सिटी राज्यले स्वतन्त्र नागरिकलाई भनौँ नागरिकता वितरण गरेको ऐतिहासिक तथ्य पाइन्छ भन्छौँ। त्यसकारण राष्ट्रको मूर्त एकाइ भनेर हामीले नागरिकलाई भन्छौँ। त्यस्तै शासन, विकास र सेवा प्रवाहको मालिक के हो त? नागरिक हो भन्छौँ। राज्यले प्रदान गरेका अधिकार उपभोग गर्नुका साथै राज्यले तोकेको भनौँ न दायित्व निर्वाह गर्ने गरी मुलुकभित्र बसोबास गर्ने रैथाने बासिन्दालाई के भनिन्छ त? नागरिक भनिन्छ। नागरिकलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका हक अधिकारको उपभोग गर्न पाउने अधिकार रहन्छ भन्छ। नागरिकले अधिकार धारण गर्नुका साथै दायित्व पनि के गर्नुपर्छ त? वहन गर्नुपर्दछ भन्छ। अब जाउँ असल नागरिकमा हुनुपर्ने गुणहरू भन्छौँ। अब असल नागरिकमा हुनुपर्ने गुणहरूको कुरा गर्दाखेरि कस्तो हुनुपर्छ त नागरिकमा गुण भनेपछि असल चरित्र हुनु पर्यो भन्छौँ, व्यवहार भन्छौँ नि हामीले, असल हुनु पर्यो भन्छौँ। उसलाई अधिकार र कर्तव्यप्रतिको सचेतना हुनु पर्यो, ज्ञान हुनु पर्यो भन्छौँ है। त्यस्तै सामाजिक भावना र सांस्कृतिक सहिष्णुताको कुरा हुनु पर्यो भन्छौँ। विवेकशीलता पनि हुनु, राष्ट्रप्रेम, आपसी सहयोगको कुरा है। त्यस्तै मताधिकारको सदुपयोग गर्ने कुरा, यो के हो त? असल नागरिकमा हुनुपर्ने गुणहरू हुन्छ भन्छौँ। असल चरित्र हुनु पर्यो, असल व्यवहार गर्नु पर्यो, देखाउनु पर्यो भन्छौँ, प्रदर्शन गर्नु पर्यो भन्छौँ। अधिकार र कर्तव्यप्रतिको सचेतना हुनु पर्यो। सचेतना भने ज्ञान हुनु पर्यो नि त, त्यसपछि हैन छुट्याउनु पर्यो नि त। त्यसपछि राष्ट्र, राष्ट्रियता र राष्ट्रिय एकताप्रतिको लगाव हुनु पर्यो भन्छौँ। राष्ट्रप्रति, राष्ट्रियता र राष्ट्रिय एकताप्रतिको लगाव हुनु पर्यो राष्ट्रिय सम्पत्तिको संरक्षण र सम्वर्धन गर्नु पर्यो है। त्यस्तै गर्नुपर्ने संविधान र कानुनको पालना गर्नु पर्यो हैन। त्यस्तै सकारात्मक सोच हुनु पर्यो भन्छौँ, यो पनि असल नागरिकमा हुनुपर्ने गुण हो भन्छौँ। त्यस्तै भोट भन्छौँ नि हामीले, मताधिकारको सदुपयोग गर्नु पर्यो। बालिग मताधिकार भन्छौँ नि हामीले, उमेर पुगिसकेको नागरिकले के गर्नु पर्यो त? मतको त सदुपयोग गर्नु पर्यो, त्यो मताधिकारको सदुपयोग भन्छौँ। अर्को नैतिकता र इमान्दारिता भन्न सक्छौँ हामीले, नैतिकता र इमान्दारिता भन्ने हुनु पर्यो। आपसी सहयोगको भावना पनि हुनु पर्यो, आपसी सहयोग, विवेकशीलता र राष्ट्रप्रेम, त्यस्तै सामाजिक भावना र सांस्कृतिक सहिष्णुता भन्छौँ हामीले। हिन्दू, बौद्ध, मुस्लिम, इसाई भन्छौँ, विभिन्न धर्मवलम्बीहरूले आफ्नो चाडबाडहरू मनाउँछन् भन्छौँ, त्यसलाई एकअर्काप्रति सम्मान गर्नु पर्यो भन्छौँ हामीले है। अब अन्त्यमा के भन्न सक्छौँ भनेपछि नागरिक कुनै पनि मुलुकको जीवन्त तत्त्व हो भन्छौँ। नागरिक कुनै पनि मुलुकको जीवन्त तत्त्व हो। समग्र मुलुकको अवस्था नागरिकमा रहेको गुणले बताउँछ भन्छौँ। त्यसकारण जस्तो माटो त्यस्तै कमिला भन्छौँ नि हामीले, जस्तो माटो त्यस्तै कमिला भने जस्तै राम्रो समाज र कुशल नागरिकको योगबाट नै समृद्ध राष्ट्रको निर्माण हुन्छ भन्छौँ है। त्यसकारण असल नागरिकमा हुनुपर्ने कुराहरूमा के के त? असल चरित्र, अधिकार र कर्तव्यप्रतिको सचेतना, राष्ट्र, राष्ट्रियता र राष्ट्रिय एकताप्रति लगाव हुनुपर्ने, राष्ट्रिय सम्पत्तिको संरक्षण र सम्वर्धन, संविधान र कानुनको पालना, सकारात्मक सोच भन्छौँ, मताधिकारको सदुपयोगको कुरा, नैतिकता र इमान्दारिता, आपसी सहयोग, विवेकशीलता र राष्ट्रप्रेम, सामाजिक भावना र सांस्कृतिक सहिष्णुता, यी के हो त असल नागरिकमा हुनुपर्ने गुणहरू हो भन्छौँ। अन्त्यमा हामीले के भन्न सक्छौँ त? नागरिक कुनै पनि मुलुकको जीवन्त तत्त्व हो। समग्र मुलुकको अवस्था नागरिकमा रहेको गुणले बताउँछ। जस्तो माटो त्यस्तै कमिला भने जस्तै राम्रो समाजमा र कुशल नागरिकको योगबाट नै समृद्ध राष्ट्रको निर्माण हुन्छ भन्छौँ। हो। ल, अब जाउँ हामी नागरिकको कर्तव्य र दायित्वतर्फ जान्छौँ हामी। नागरिकको कर्तव्य र दायित्व, सबभन्दा पहिले हामीले यो नागरिकको दायित्व के हो त बुझ्दाखेरि नागरिकसँग राज्यले अपेक्षा गरेको व्यवहार, के अपेक्षा गरेको हुन्छ है व्यवहार, त्यो नै के हो त नागरिकको दायित्व भन्छौँ हामीले। त्यस्तै नागरिकले पुरा गर्नुपर्ने जिम्मेवारी भन्नुहुन्छ भने त्यो नागरिकको कर्तव्य र दायित्वभित्र पर्दछ भन्छौँ। नागरिकले पुरा गर्नुपर्ने जिम्मेवारी नागरिकको कर्तव्य र दायित्वभित्र पर्दछ यसलाई भन्न सक्छौँ। त्यस्तै कुनै पनि देशका नागरिकले राज्यका लागि निर्वाह गर्नुपर्ने जिम्मेवारी जुन हुन्छ त्यो के हो त नागरिकको कर्तव्य र दायित्व हो भन्छौँ। कानुनले गर्नु भनी तोकेको काम गर्नु र नगर्नु भनी तोकेको काम नगर्नु नागरिकको दायित्व अन्तर्गत पर्दछ भन्छौँ। नागरिकको दायित्व तथा कर्तव्य कानुनद्वारा नै निर्धारण गरिएको हुन्छ। जस्तै कि मताधिकार निर्वाचन सम्बन्धी कानुनमा के हुन्छ, मताधिकार सम्बन्धी हैन, कर तिर्नु भन्छौँ नि हामीले, कानुनमा तोकेको हुन्छ भन्छौँ है। त्यसरी त्यसकारण हामीले भन्न सक्छौँ कुनै पनि देशका नागरिकले राज्यका लागि निर्वाह गर्नुपर्ने जिम्मेवारीलाई नागरिकको कर्तव्य र दायित्व भनिन्छ। कानुनले गर्नु भनी तोकेको काम गर्नु र नगर्नु भनी तोकेको काम नगर्नु नागरिकको दायित्व अन्तर्गत पर्दछ भन्छ। नागरिकको दायित्व तथा कर्तव्य कानुनद्वारा नै निर्धारण गरिएको हुन्छ। नागरिकको दायित्व तथा कर्तव्य कानुनद्वारा नै निर्धारण गरिएको हुन्छ भन्छ। त्यसपछि असल नागरिकको कर्तव्य र दायित्व भन्छौँ है। असल नागरिकको कर्तव्य र दायित्व हैन के के हुन्छ त? जस्तै कि नागरिकले के कस्ता दायित्व र कर्तव्य निर्वाह गर्नुपर्दछ भनेर क्वेसन सोध्न सक्छ हामीलाई है। 5 अङ्कमा हामीलाई सोध्न सक्छ नागरिकले के कस्ता दायित्व र कर्तव्य निर्वाह गर्नुपर्छ भन्छौँ। यसलाई लेख्दाखेरि सबभन्दा पहिले संविधानको कुरा उल्लेख गर्नुपर्छ भन्छौँ। संविधान, वर्तमान संविधानमा धारा 48 मा हेर्नुहुन्छ भने 4वटा कर्तव्यको व्यवस्था गरिएको छ, जुन राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु भन्छौँ होइन। त्यो नेपालको संविधानको कतिमा त धारा 48 मा व्यवस्था गरेको छ है। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, त्यस्तै संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, जम्मा कतिवटा त 4वटा छन् भन्छौँ। यो कहाँ त नेपालको संविधानको धारा 48 मा, भाग कतिमा छ त 3 मा छ भन्छौँ हो। त्यही हो, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भन्छौँ। यो नेपालको संविधानको धारा 48 मा लेख्छ भन्छौँ। त्यसपछि कानुनी कर्तव्यतर्फ हामीले जाँदाखेरि समयमा कर तिर्ने भन्छौँ, कानुनमा लेखेको हुन्छ नि त, समयमा कर तिर्ने, मतदानमा भाग लिने, यो पनि के हो त? दायित्व र कर्तव्यभित्र पर्दछ भन्छौँ है। त्यस्तै समाजमा अन्याय र अत्याचार हुन नदिने, यो कानुनी कर्तव्य र दायित्वभित्र पर्दछ भने एउटा हुन्छ नैतिक। नैतिक दायित्व र कर्तव्य अन्तर्गत हामीले हेर्दाखेरि मानव अधिकारको संरक्षण र सम्वर्धन गर्नु, यो के हो त? नैतिक अन्तर्गत पर्यो भन्छौँ। लोकतान्त्रिक मूल्य मान्यताको सम्मान गर्ने, सबैप्रति सद्भाव राख्ने, जस्तै कि आमा बाबुको सम्मान गर्ने भन्छौँ नि त हामीले, यो नैतिकको अन्तर्गत पर्दछ भन्छौँ। के के पर्यो त? मानव अधिकारको संरक्षण र सम्वर्धन गर्नु, लोकतान्त्रिक मूल्य मान्यताको सम्मान गर्ने, सबैप्रति सद्भाव राख्ने, आमा बाबुको जस्तै सम्मान गर्ने भन्छौँ नि त, यो नैतिक अन्तर्गत पर्यो भन्छौँ। त नागरिकले के कस्ता दायित्व र कर्तव्य निर्वाह गर्नुपर्दछ भनेपछि यसलाई हामीले नेपालको संविधानमा के उल्लेख छ, कानुनी कुरा, नैतिक कुरा, यी सबै मिलाएर लेख्दाखेरि उपयुक्त हुन्छ भन्छौँ है। अब अर्कोतर्फ जाउँ। नेपालमा नागरिक दायित्व र कर्तव्य पालना कमजोर हुनका कारणहरू के के हुन् त? किन कमजोर छ त नेपालमा नागरिकको दायित्व र कर्तव्य भन्छ पालनाको कमजोर, हैन? पालना किन कमजोर छ त भन्छ। यसो हेर्दाखेरि हाम्रो नेपालमा नागरिक सशक्तिकरण हुन नसक्नु भन्छौँ। सशक्तिकरणको कुराले लिन सक्छौँ भन्छौँ। नागरिक सशक्तिकरण हुन नसकेको कारणले गर्दाखेरि हाम्रो नेपालमा नागरिकका दायित्व र कर्तव्य पालना कमजोर छ भन्छौँ। शिक्षा र चेतनाको कमी छ भन्छौँ। नागरिकहरूमा एकबद्धताको कमी छ भन्छौँ। नागरिकमा नैतिक शिक्षाको अभाव छ भन्छौँ। त्यस्तै दण्ड सजाय प्रभावकारी भएको छैन भन्छौँ। ती कुराहरूलाई राख्न सक्छौँ हामीले। राष्ट्र राष्ट्रियताभन्दा धनलाई प्यारो मानेका छन् भन्छौँ। त्यसकारण यी कारणहरूले गर्दाखेरि नेपालमा नागरिक दायित्व र कर्तव्य पालना कमजोर हुन गएको हो भन्छौँ। पहिलो कुरा त के भयो त? नागरिक सशक्तिकरण हुन नसक्नु भन्छौँ। पहिलो कारण है, नागरिक सशक्तिकरण हुन नसक्नु। दोस्रो, सबै वर्ग, क्षेत्र र समुदायको समावेशी प्रतिनिधित्व हुन नसक्नु भन्छौँ। सबै वर्ग होस्, क्षेत्र र समुदायको समावेशी प्रतिनिधित्व हुन नसक्नु भन्छौँ। शिक्षा र चेतनाको कमी हुनु भन्छौँ। नागरिकहरूमा एकबद्धताको कमी हुनु भन्छौँ। नागरिकमा नैतिक शिक्षा भन्छौँ नि हामीले, त्यसको अभाव हुनु भन्छौँ। नागरिकमा के त? नैतिक शिक्षाको अभाव। त्यस्तै मानवीय भावनाको विकास हुन नसक्नु भन्छौँ। मानवीय भावनाको विकास हुन, दण्ड सजाय प्रभावकारी नहुनु भन्छौँ, हैन? दण्ड सजाय प्रभावकारी नहुनु, राष्ट्र र राष्ट्रियताभन्दा धनलाई प्यारो मान्नु भन्छौँ। यी कारणहरूले राष्ट्र र राष्ट्रियताभन्दा के त धनलाई प्यारो मान्नु भन्छौँ। यी कारणहरूले गर्दाखेरि नेपालमा नागरिक दायित्व र कर्तव्य पालनामा कमजोर देखिएको है। अब यसलाई भनेपछि हामीले कसरी जागरुक बनाउने त? नागरिकलाई दायित्व र कर्तव्यप्रति जागरुक कसरी बनाउन सकिन्छ त? त्यसरी पनि हामीलाई यो कारण सोध्ने बित्तिकै त्यो उपाय पनि सोधिहाल्छ भन्छौँ। त सबभन्दा पहिले हामीले के गर्न सक्छौँ भनेपछि हामीले नैतिक शिक्षाको कुरा गरेका थियौँ, त्यो नैतिक शिक्षालाई अनिवार्य र आधारभूत बनाउने भन्छौँ। सबभन्दा पहिले नैतिक शिक्षाले के गर्नु पर्यो त? अनिवार्य र आधारभूत बनाउनु पर्यो। त्यसपछि नागरिक चेतनाको अभिवृद्धि गर्ने, राष्ट्रप्रेम जागृत गर्ने, अन्त जुन दण्ड सजाय छ त्यो दण्ड सजायलाई त प्रभावकारी बनाउनै पर्यो भन्छौँ, हैन? त्यसपछि सामाजिक एकबद्धताका साथै सहिष्णुतामा जोड दिनु पर्यो, सांस्कृतिक सहिष्णुता भन्छौँ नि हामीले, त्यसमा जोड दिनु पर्यो, त्यसरी बढाउन सकिन्छ भन्छौँ। त्यसकारण पहिलो के भयो त? नैतिक शिक्षालाई अनिवार्य र आधारभूत बनाउने भन्छौँ। नैतिक शिक्षालाई अनिवार्य र आधारभूत बनाउने, त्यसपछि नागरिक चेतनाको अभिवृद्धि गर्ने, नागरिक चेतना के गर्नु पर्यो त? अभिवृद्धि गर्ने, राष्ट्रप्रेम जागृत गर्ने भन्छौँ। त्यसपछि संविधान र कानुन दायित्वको बारेमा प्रचार प्रसार गर्ने भन्छौँ। प्रचार प्रसार गरेपछि के हुन्छ? जानकारी हुन्छ नि त, जानकारी। त्यसपछि आएर दण्ड सजायलाई प्रभावकारी बनाउने भन्छौँ र त्यो दण्ड सजायलाई प्रभावकारी बनाइसकेपछि सामाजिक एकबद्धता भन्छौँ हामीले, सहिष्णुतामा त्यसलाई जोड दिनु पर्यो भन्छौँ र त्यसपछि मानवीय भावनाको विकास गर्ने भन्छौँ, मानवीय भावनाको पनि विकास गर्नु पर्यो भन्छौँ। यी कुराहरूलाई मध्यनजर गरी भनौँ न यो उपायहरू अपनायो भने नागरिकलाई दायित्व र कर्तव्यप्रति जागरुक बनाउन सकिन्छ भन्छौँ। अन्त्यमा हामीले के भन्न सक्छौँ भनेपछि नागरिक भनौँ न सचेत भनौँ नागरिक सचेतना अभिवृद्धि गरी, नागरिकमा ज्ञान भनौँ न, नागरिक सचेतना अभिवृद्धि गरी नागरिकलाई कर्तव्य र दायित्वप्रति जागरुक बनाउन सकिन्छ। यसका लागि त राज्य होस्, नागरिक तथा सम्बद्ध सबै पक्षको हातेमालो आवश्यक पर्दछ भन्छ। एक्लै लागेर हुँदैन, राज्य मात्रै लागेर, नागरिक पनि हुनु पर्यो र सम्बद्ध सबै पक्षको पनि हातेमालो हुनु जरुरी छ भन्छ। त्यसकारण नागरिक सचेतना अभिवृद्धि गरी नागरिकलाई कर्तव्य र दायित्वप्रति जागरुक बनाउन सकिन्छ, तर यसका लागि राज्य, नागरिक तथा सम्बद्ध सबै पक्षको हातेमालो आवश्यक पर्दछ भन्छौँ। हो, यसरी हामीले अहिले चर्चा गर्यौँ के के को बारेमा त नागरिकको कर्तव्य र दायित्व भन्छौँ। नागरिक के हो, असल नागरिकमा हुनुपर्ने गुणहरू के के हुन्, त्यस्तै नागरिकको कर्तव्य र दायित्व के हो, असल नागरिकको कर्तव्य र दायित्वको कुरा र भनौँ न नागरिकले के कस्ता दायित्व र कर्तव्य निर्वाह गर्नुपर्दछ, नेपालमा नागरिक दायित्व र कर्तव्य पालना कमजोर हुनका कारणहरू के के हुन् र नागरिकलाई दायित्व र कर्तव्यप्रति जागरुक बनाउने उपायहरू के के हुन्। यसबाट तपाईँको यो नागरिकले के कस्ता दायित्व र कर्तव्य निर्वाह गर्नुपर्दछ भनेर क्वेसन सोधेकै क्वेसन हो भन्छु, सम्भावित हो, सोध्न सक्छ भन्छु यसमा है। कतिले त नेपालको संविधानको धारा 48 को ट्याक्कै लेखिदिन्छ, चारवटा पुगिहाल्यो, त्यतिले पुग्दैन। कानुनी पनि हुनु पर्यो, नैतिक कर्तव्यहरू पनि लेख्नु पर्यो हामीले, वा त सिधै असल नागरिकको दायित्व के हो भनेर त त्यसरी पनि सोध्न सक्छ हामीले क्वेसन है। ल, यति राखौँ, हवस् त, धन्यवाद।